युट्युबर हो? के तपाईँ युट्युबर बन्न चाहनुहुन्छ? सोसल मिडियामा कन्टेन्ट क्रिएट गरेर आफ्नो करियर बनाउन चाहनुहुन्छ? यदि हो भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। How to make your first YouTube video, युट्युबमा पहिलो भिडियो कसरी बनाउने। Welcome, स्वागत छ। पहिलो पटक च्यानलमा आउँदै हुनुहुन्छ भने यस युट्युब च्यानल टेक लाक्पालाई सब्सक्राइब गर्नुहोस्। जब हामी युट्युबमा आउँछौँ, पहिलो पटक भिडियो कसरी बनाउने भनेर आजको यो भिडियोमा म तपाईँलाई स्टेप बाई स्टेप बताउनेछु। यो भिडियो हेरिसकेपछि तपाईँ पनि एउटा सफल युट्युबरका लागि चाहिँ तयार हुन सक्नुहुनेछ र बेसिक कुराहरू बुझ्न सक्नुहुनेछ, जसले गर्दा तपाईँलाई भिडियो बनाउनका लागि चाहिँ थप प्रोत्साहन मोटिभेट गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। आफूले हेरिसकेपछि यो भिडियोले सामाजिक सञ्जालमा एक सेयर पनि अनिवार्य गर्नुहोला। मैले पहिलो पटक युट्युबमा भिडियो बनाउँदा कसरी बनाएको थिएँ र तपाईँले कसरी बनाउन सक्नुहुनेछ त्यो कुराहरू भिडियोमा बताउनेछु। बेसिकली हामीले पहिलो पटक युट्युबमा भिडियो बनाउँदाखेरि एकचोटि क्यामेरा खुलिसकेपछि यसरी टोलाउँछौँ, के बनाउने होला के भन्ने होला भनेर टोलाउँछौँ एकछिन, होइन? टोलाइसकेपछि यता उति तल माथि यसरी हेर्छौँ, होइन? खासमा यो चाहिँ गर्नु हुँदैन। यस्तो किन हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ भिडियो बनाउनको लागि कुनै प्लानिङ नभएर चाहिँ यस्तो दोधार दुविधा उत्पन्न भएको हुन्छ। त्यसैले यस्तो दोधारे समस्या दुविधा नहोस् भन्नका लागि हामीले के गर्न सक्छौँ त भन्दाखेरि हाम्रो भिडियोको टाइटल के हो, डिस्क्रिप्सन के हो, त्यसबारेमा हामीले एउटा छोटो स्क्रिप्ट तयार पार्नुपर्ने हुन्छ, अर्थात् कन्टेन्ट तयार पार्नुपर्ने हुन्छ र हामीले त्यसै स्क्रिप्टको बेसिसमा चाहिँ भिडियोमा बोल्नुपर्ने हुन्छ जति त्यहाँनिर लेखिएको छ। मानौ मैले तपाईँको भिडियोमा इन्ट्री हुने बित्तिकै के भन्छु मैले प्राय मेरो भिडियोमा भन्दाखेरि no drama, no clickbait, only tech. Welcome, स्वागत छ युट्युब च्यानल टेक लाक्पामा। म छु कार्यक्रम सञ्चालक Lakpa Sherpa, YouTube channel take लाक्पाको साथमा। यो चाहिँ तपाईँको हुक भयो, होइन? यसलाई इन्ट्रो पनि भन्छन् त कतिपयले तपाईँको यसलाई हुक पोइन्ट पनि भन्छन्, जसले गर्दाखेरि तपाईँको भ्युवरलाई चाहिँ तपाईँको भिडियोमा तानिराख्छन्, तपाईँको भिडियोलाई हेरौँ हेरौँ लाग्ने बनाउँछ। अब तपाईँले सुरुमै आएर चाहिँ यता टोलाउनु भयो, उता टोलाउनु भयो, welcome छ, म चाहिँ फलाना फलाना ठाउँबाट बोलेको, आज म भिडियोमा यो बताउन चाहन्छु, मलाई पनि सपोर्ट गर्नु होला भन्ने चाहिँ भएन नि त, त्यो भएन। बेसिकली चाहिँ नयाँ नयाँले तपाईँको पहिलोपटक भिडियो बनाउँदा त्यस्तो गर्छन्, त्यो गर्नु हुँदैन। र मैले पनि तपाईँको फर्स्ट टाइम भिडियो बनाउँदाखेरि के मिस्टेक गरेको थिएँ म तपाईँलाई त्यो पनि सेयर गर्छु, होइन? मैले भिडियो बनाउँदा तपाईँको चाहिँ म यो एङ्गलमा बसेर चाहिँ यसरी बोलिरहेको हुन्थेँ कतिपटक, होइन? कहिलेकाहीँ तपाईँको यो एङ्गलमा बसेर भिडियो बोलिरहेको हुन्थेँ, कहिले चाहिँ यो एङ्गलमा भिडियो आइरहेको हुन्थ्यो भने कहिले तपाईँको यो एङ्गलमा चाहिँ यसरी भिडियोहरू आइरहन्थ्यो। मेरो सुरु सुरुको भिडियोहरू देख्नुहुन्छ भने यस प्रकारको भिडियो रहेको छ, जुन तपाईँको क्वालिटी एकदमै लो क्वालिटीको हो, तर पनि तपाईँको मोटिभेट होस् नयाँ नयाँ युट्युबरलाई भनेर चाहिँ मैले त्यो भिडियो डिलिट गरेको छैन, होइन? सो बेसिकली चाहिँ यस प्रकारका मिस्टेकहरू चाहिँ तपाईँको जब सुरुमा हामी युट्युबमा चाहिँ फर्स्ट भिडियो बनाउँछौँ त्यो बेला मिस्टेक हुन्छ, तर हामीले त्यो मिस्टेक गर्नु हुँदैन। त्यसैले हामीले चाहिँ एकदमै सहजै च्याट जिपिटी गुगलको मद्दतबाट, होइन, तपाईँले चाहिँ टाइटल के बारेमा टाइटल बनाउने, त्यो टाइटल पत्ता लगाउने, त्यसको बारेमा डिस्क्रिप्सनहरू तपाईँको स्क्रिप्टहरू पत्ता लगाउने, स्क्रिप्ट तयार पारिसकेपछि तपाईँले त्यस बारेमा बोल्ने। मानव आजको मेरो भिडियो चाहिँ केसँग सम्बन्धित रहेको छ भन्दाखेरि युट्युबमा पहिलो भिडियो कसरी बनाउने, होइन? यसबारे मैले अलरेडी स्क्रिप्ट तयार पारिसकेको छु र त्यसलाई मैले याद पनि गरिसकेको छु, जुन तपाईँले मैले स्टेप बाई स्टेप बताइरहेको छु। यस प्रकार हाम्रो चाहिँ इन्ट्री अथवा फर्स्ट भिडियो हुक पोइन्ट भइसकेपछि हामीले चाहिँ परिचय खण्ड सक्यौँ। परिचय खण्ड सकिसकेपछि हामीले अगाडि बढ्नुपर्ने हुन्छ, जस्तो कि यो भिडियोमा रहेको छ, मैले तपाईँलाई बताइरहेको छु। तपाईँहरू पनि युट्युबर बन्न चाहनुहुन्छ, युट्युबमा कन्टेन्ट क्रिएट गरेर आफ्नो करियरलाई अगाडि बढाउन चाहनुहुन्छ भने तपाईँले आजै आफ्नो युट्युब स्टार्ट गरेर युट्युब यात्रामा तपाईँले आफूले जानेका बुझेका कुराहरू र आफूले अनुभव गरेका भोगेका आफूले जानेका नलेजेबल कुराहरू अरू नयाँ नयाँ साथी समक्ष पनि सेयर गर्नुहोस्, आफू पनि अगाडि बढ्नुहोस्, अरूलाई पनि अगाडि बढाउनुहोस् भनेर चाहिँ हामीले बोल्नुपर्ने हुन्छ भिडियोभित्रको मेन पोइन्टलाई, होइन? तपाईँ पनि युट्युबर बन्न चाहनुहुन्छ भने आजैदेखि आफूसँग लुकेर रहेको क्षमता, कला, प्रतिभालाई संसारसम्म देखाउनुहोस्, चाहे त्यो नाच होस्, चाहे त्यो गायन होस्, चाहे त्यो तपाईँको कथा, कविता, गजल होस्, होइन? चाहे तपाईँको चाहिँ खानेकुराहरू होस्, तपाईँको या त तपाईँसँग दैनिक जीवनमा गर्ने कामको अनुभवका कुराहरू होस्, ती कुराहरू तपाईँले भिडियो मार्फत सेयर गरेर पनि युट्युबमा आफ्नो यात्रालाई अगाडि बढाउन सक्नुहुनेछ। त्यसपछि हामीले भिडियो बनाउँदै गर्दाखेरि तपाईँको कैयौँ पटक चाहिँ तर त्यसपछि यस्तो यस्तो भएको थियो, यसो यसो गऱ्यौँ, त्यसपछि फेरि यसो यसो यसो, त्यसपछि यसो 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 भन्छौँ नि, होइन? त्यो चाहिँ होइन साथीहरू। हामीले भिडियो बनाउँदाखेरि कहिले पनि तपाईँको तर त्यसपछि यस्तो पोइन्टहरू चाहिँ जोड्नु हुँदैन। मैले पनि तपाईँको करिब 6-7 महिनासम्म चाहिँ जब नयाँ युट्युबमा भिडियो बनाइरहेको थिएँ त्यो बेला तर यस्तो यस्तो हुन्थ्यो, तर यस प्रकार यसो यसो भएको थियो, तर भने यस्तो भन्थे क्या, त्यो चाहिँ राम्रो होइन। हामीले तर अथवा यस्तो कुराहरू भिडियोमा जोडेर चाहिँ भिडियोले लामो बनाउनु हुँदैन है। मेन गुदी कुरा के हो त, स्क्रिप्टमा के छ त, हामी के बताउन खोजिरहेका छौँ त, त्यो कुरा हामीले प्रष्ट दर्शकलाई दिने हो र दर्शकको पनि समयको चाहिँ हामीले सदुपयोग गरिदिनुपर्छ। किनभने यो समय सबैको एकदमै महत्त्वपूर्ण छ। यो समय बितिसकेपछि फर्केर आउँदैन भनिन्छ, समय आउँछ फर्किँदैन, बगेको खोला फर्किँदैन। त्यसैले मिनेट मिनेट सेकेन्ड सेकेन्ड समय सबैको महत्त्वपूर्ण हुने गर्छ। हामीले मेन कुरा मात्रै भन्नुपर्ने हुन्छ। यस प्रकार तपाईँले चाहिँ स्क्रिप्ट तयार पारेर क्यामेरा खोलिसकेपछि सुरुमा तपाईँले आफ्नो इन्ट्रोडक्सन दिने, परिचय दिने र तपाईँले त्यो भिडियोमा के भन्न खोज्नुभएको त्यो कुरालाई जोड्ने होइन। त्यति जोडिसकेपछि तपाईँले स्वागत छ भनेर त्यसपछि अगाडि बढ्ने। अगाडि बढिसकेपछि बरु तपाईँले चाहिँ क्लिप क्लिप होइन, एकैचोटि लामो स्क्रिप्ट तपाईँले चाहिँ याद गर्न गाह्रो हुन्छ भने छोटो छोटो क्लिप 2-3 लाइन एकपटक रेकर्ड गर्ने, 2-3 लाइन एकपटक रेकर्ड गर्ने, तपाईँले त्यो सबै क्लिपलाई चाहिँ भिडियो एडिटर एपमा गएर जोड्ने, जोडेर तपाईँको अगाडिको अलिकति मिस्टेक भएको क्लिपलाई कट गरिदिने, भिडियोभन्दा पछाडिको क्लिपलाई पनि मिस्टेक छ भने त्यसलाई कट गरिदिने, बिचमा छ भने पनि त्यसलाई तपाईँको क्रप गरेर कट गरिदिने, भिडियोको राम्रो राम्रो पोइन्टहरूलाई चाहिँ कलेक्ट गरेर सेभ गर्ने। त्यो भिडियो सेभ गरिसकेपछि फाइनली तपाईँले आफ्नो युट्युबमा चाहिँ अपलोड गर्न सक्नुहुनेछ। तर अपलोड गर्नुभन्दा पहिला पनि तपाईँले कसैको अनुमति बिना फोटो भिडियो लिनुभएको छ कि, कुनै नराम्रो शब्द बोल्नुभएको छ कि, कहीँ तपाईँले देखाउनै नहुने कुराहरू भिडियोमा देखिएको छ कि, बोल्नै नहुने कुराहरू बोल्नुभएको छ कि, ती कुराहरू पनि करेक्सन गरेर अपलोड गर्नुभन्दा पहिला पुनः एकपटक तपाईँले भिडियोलाई नर्मली आफैले चाहिँ चेक गर्नुपर्ने हुन्छ। तर धेरै नयाँ युट्युबरको गल्ती के हुन्छ, हामी उत्सुक हुन्छौँ कि भिडियो कहिले हालौँ, भ्युज बढ्ला होइन, भर्ती पैसा आउला। तर त्यो होइन साथीहरू, हामीले धैर्य धारण गर्न सक्नुपर्छ, कन्सिस्टेन्सी, रेगुलरिटी, एक्टिभ भएर काम गर्न सक्नुपर्छ। त्यसका लागि हामीले भिडियो रेकर्ड गरिसकेपछि अपलोड गर्नुभन्दा पहिला एकपटक आफूले रिगरी गरी त्यो भिडियोलाई हेर्नुपर्छ र काहीँ मिस्टेक छ, सुधार गर्नुपर्ने कुराहरू छ भने त्यसलाई पनि सुधार गर्नुपर्छ। र त्यो सबै कुराहरू सुधार गरिसकेपछि हामीले बनाएको पहिलो भिडियोलाई हामीले युट्युबमा हाल्न सक्छौँ। युट्युबमा हाल्ने पनि तपाईँको कसरी भन्दाखेरि युट्युबको टाइटल हुनु पर्यो होइन, त्यो भिडियोमा के भनेको छ त्यही कुरा टाइटलमा देखाउनु पर्यो, डिस्क्रिप्सनमा तपाईँको डिटेलमा त्यो भिडियोको बारेमा भन्नु पर्यो, तपाईँले त्यो भिडियोलाई एसइओ ऱ्याङ्किङमा लानका लागि चाहिँ किवर्डहरू, ह्यासट्यागहरू राख्नु पर्यो, तपाईँको सोसल मिडियाका लिङ्कहरू छन् भने ती कुराहरू पनि राख्न सक्नुहुनेछ होइन। र तपाईँले फाइनली थम्बनेल पनि बनाएर रेडी गरिसकेपछि त्यो भिडियोलाई तपाईँले ल्यापटपबाट, कम्प्युटरबाट अथवा तपाईँको आफ्नै स्मार्टफोनबाट पनि सहजै युट्युबमा हाल्न सक्नुहुनेछ। युट्युबमा हालिसकेपछि तपाईँको बिस्तारै बिस्तारै भ्युज आउन थाल्छ, सब्सक्राइब आउन थाल्छ होइन, वाच टाइम बढ्छ र तपाईँको युट्युबको जुन पार्टनर प्रोग्राम रहेको छ मोनेटाइजेसनको, त्यो क्राइटेरिया पुरा भइसकेपछि तपाईँको युट्युब मोनेटाइज हुन्छ र तपाईँले आफ्नो युट्युबबाट थोरै धेरै आम्दानी पनि गर्न सक्नुहुन्छ। सो कस्तो लाग्यो भिडियो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्नुहोस् यस्तै यस्तै जानकारी पाउनका लागि। त्यसैले हामीले मेन पोइन्ट भनेको नयाँ युट्युबरले पहिलोपटक भिडियो बनाउँदाखेरि चाहिँ अकमक्क पर्ने, क्यामेराको अगाडि बोल्नै डराउने, के भनौँ के भनौँ हुने होइन, यस्तो समस्या हुन्छ। यो यस्तो समस्या किन भएको भन्दाखेरि हामीसँग पर्याप्त तयारी नभएर। त्यसैले तयारी भइसकेपछि तपाईँ पनि खुलस्त रूपमा बोल्न सक्नुहुनेछ। आफूलाई क्यामेरा अगाडि बोल्न गाह्रो लाग्छ भने तपाईँले प्र्याक्टिस गर्नुहोस्, क्यामेरा खोलेर पटक पटक भिडियो ट्राई गर्नुहोस्, बोल्नुहोस्। यस्तो मान्नुहोस् कि तपाईँको अगाडि कोही पनि छैन होइन, र तपाईँले चाहिँ बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गइसकेपछि एकदमै पर्फेक्ट रूपमा तपाईँले क्यामेरामा हेरेर पनि तपाईँले भिडियोमा बोल्न सक्नुहुनेछ र तपाईँको हजारौँको मासमा पनि तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ जब तपाईँ क्यामेरामा प्रष्ट रूपमा बोल्न सक्नुहुन्छ। तपाईँले बोल्नु सँगसँगै तपाईँको भोइसमा होइन स्पष्टता पनि हुनुपर्छ। कहिले तपाईँको बोलेकै नबुझ्दिने, कहिले ए यस्तो त्यस्तो होइन, त्यो चाहिँ जोड्नु हुँदैन। मेन मेन कुराहरू भन्दै भन्दै भिडियोलाई चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म पुरा गर्नुपर्ने हुन्छ। यदि तपाईँ रिल्स भिडियो सर्ट्स बनाउँदै हुनुहुन्छ भने 1 मिनटभन्दा तलको बनाउनु होला। यदि तपाईँ लङ भिडियो बनाउँदै हुनुहुन्छ भने 3 मिनटभन्दा माथिको बनाउनु होला। यदि तपाईँ आफ्नो भिडियोमा अडियन्स रिटेन्सन, वाच टाइमहरू छिटै बढाउन चाहनुहुन्छ र बढी ल्याउन चाहनुहुन्छ भने 8 मिनटभन्दा लामो भिडियो बनाउनु होला। र तपाईँ अब कुन समयमा भिडियो अपलोड गर्ने भनेर पनि अलमलमा हुनुहुन्छ भने तपाईँको बेलुकी 4 बजेदेखि 6 बजेको बिचमा चाहिँ धेरै युजरहरू तपाईँको चाहिँ काम सकेर बसिरहेका हुन्छन्। त्यो समयमा तपाईँले भिडियो चाहिँ युट्युबमा हाल्नुभयो अथवा कुनै पनि सोसल मिडियामा हाल्नुभयो भने अरू बेलाको तुलनामा त्यो बेला तपाईँको भ्युवरहरू चाहिँ बढी एक्टिभ भइरहेका हुन्छन्, जसले गर्दा तपाईँको भिडियोमा लाइक, भ्युज, वाच टाइमहरू र फलोवर, सब्सक्राइबहरू पनि बढ्ने चान्स हुन्छ। So thank you so much. कस्तो लाग्यो भिडियो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरी सब्सक्राइब गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। युट्युबमा पहिलो भिडियो कसरी बनाउने हैन, how to make your first YouTube video भनेर टाइटल र थम्बनेलमा देखे सरह नै मैले तपाईँलाई भिडियोमा जानकारी दिएको छु। तपाईँ पनि एकदमै पोजिटिभ भएर, एक्टिभ भएर, कन्सिस्टेन्सी भएर रेगुलर युट्युबमा काम गर्नुहोस् र आफ्नो युट्युबको जर्नीलाई अगाडि बढाउनुहोस्। आज नभए भोलि तपाईँ पनि एउटा सफल युट्युबर बन्न सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णलाई अग्रिम रूपमा शुभकामना। भिडियोले बढीभन्दा बढी सेयर गर्नुहोस्। यस्तै जानकारी पाउन म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।